गुरु नमस्कार।
नमस्कार।
आराम हुनुहुन्छ?
आरामै सर। आज हामीले शुक्र ग्रहको बारेमा पढ्ने भनेर भन्दैछु। तपाईँलाई शुक्र ग्रहको बारेमा मैले पहिला के कति पढाएको छु, हजुरले केही कुरा बुझ्नुभएको छ पक्कै पनि हैन?
हजुर।
अनि सरोज सरले त अब एक महिनै छुटिसक्यो, सरोज सरको बिचमा आउनु भएन। शुक्र ग्रहको बारेमा के कति जान्नुभएको छ हजुरले सर र भनिदिनु त।
एकैछिनमा गुरु, म नोट हेर्छु।
हेरेरै भन्नुहोस्, कापी कलम लिएर बस्नुहोस् है। शुक्र ग्रहको बारेमा हाम्रो सरोज सरले के के बुझ्नुभएको छ? सरोज सर, हजुरले आजसम्म के के बुझ्नुभएको छ? कतै युट्युबहरूमा हेरेर, कुनै किताबहरू पढेर, कहीँ बाहिरबाट शुक्र ग्रहको बारेमा के बुझ्नुभएको छ भन्नु त सरोज सरले। सरोज सर,
हजुर गुरु।
हजुरले आजसम्म शुक्र ग्रहको बारेमा के कति बुझ्नुभएको छ?
यो चाहिँ मन्त्री भइहाल्यो, मांसाहारी ग्रह भइहाल्यो। अनि श्रीमान वैवाहिक जीवनमा सुख, धन, विलासिता अनि कलात्मक लाई चाहिँ शुक्रसँग जोडिन्छ गुरु।
के भन्नुभयो तपाईँले?
अनि सौन्दर्य, यो मेकअप आइटमहरूलाई नै शुक्रसँग हेरिन्छ।
अनि के अरे मांसाहारी भयो, अनि के भन्नुभएको थियो अरे सुरुमा, अनि मन्त्री भयो रे।
अनि के अरे सौन्दर्य सामान अनि प्रेम, वैवाहिक जीवन, सुख, धनसँग भयो, विलासिता सामानहरू भयो, अनि कलात्मक वस्तुहरू, कलात्मक कृतिहरू पनि शुक्रसँगै जोडियो।
ओके, ठिक छ। अब रमन सरले भन्नु त शुक्रको बारेमा के कति बुझ्नु भएको छ?
शुक्रको बारेमा त हामीले लेखेको थियौँ त गुरु, त्यही भनौँ।
लेखेको भन्नु त के कति लेख्नु भएको छ?
शुक्र भनेको चाहिँ pleasure, any kind of pleasure, romance, माया, प्रेम हो। यो कुनै कुराको भोग भन्नेसँग सम्बन्धित छ। सुँघेर टेस्ट लिएर गरिने खट्टो स्वाद, अमिलो स्वाद, कागती खाने जस्तो सौन्दर्य, चमक, नेचुरल ब्युटी। अनि रोयलवाला चाहिँ तपाईँको pleasure life, royal life, luxury लाइफवाला दैत्य गुरु भयो। अनि शुक्र वृष राशि खुला राशिको मालिक भयो होइन। अनि शुक्र मीन राशिमा उच्च हुन्छ, कन्या राशिमा नीच हुन्छ। शुक्र तुला राशिमा मूल त्रिकोण मानिन्छ। शुक्र प्लानेट सूर्यको नजिक बसेर सूर्यलाई घुम्ने प्लानेट हो। सम्पत्ति, सवारी, वस्त्र, भूषणसँग चाहिँ भूषण र निधि अर्थात् जमिन मुनि राखेर गाडेर राखेको धनसँग सम्बन्धित अर्थात् द्रव्यसँग सम्बन्धित छ। शुक्रबाट सवारी हेरिन्छ। शुक्रबाट सम्पत्ति, भूषण, नियन्त्रक, नाच्ने, गाउने र बजाउने, अनि सुगन्धित फुल, पुष्प, रति, शय्या, पलङ, अनि पलङसँग सम्बन्धित व्यापार, मकान, घर भयो। धनी धनी धो धनी घोन अर्थ धनी हुनु, वैभवशाली, अनि कविताको सुख, विलास, मन्त्रित्व भयो। विवाह र शुभ कार्य, उत्सव आदिको विचार शुक्रबाट गरिन्छ। पुरुषको कुण्डलीमा स्त्री सुख, श्रीमती सुख निबाट हेरिन्छ। कुण्डलीमा शुक्र खराब अवस्थामा रहेमा श्रीमती सुख राम्रोसँग पाइँदैन। रङ्गी बिरङ्गी कपडा, कालो घुम्रिएको कपाल, कफ र वातको वरदान हुन्छ। शरीरको जिउढाल मिलेको दुबो जस्तो, बिहान शीत भएको दुबो जस्तो सेतो खालको हुन्छ। अनि शरीर त्यस्तै खालको सुन्दर हेरिन्छ। जसको कुण्डलीमा शुक्र बलियो अवस्थामा लग्नमा बसेको छ या उसको माथि शुक्रको प्रभाव छ, त्यो मानिस सुन्दर हुन्छ। शुक्र ग्रहलाई वीर्यसँग जोडिन्छ, किनकि वीर्यको स्वामी शुक्र हो। 8 नम्बरको घरमा शुक्र बसेमा वीर्य रोग हुन्छ। शुक्र चाहिँ धातु र चाँदीसँग सम्बन्धित छ। यसबाट सेतो रङ वा रङ्गी बिरङ्गी कपडासँग सम्बन्धित छ। शुक्रबार शुक्रबारको दिन पनि हेरिन्छ। त्यही लेखेको थिएँ मैले।
त्यति नै लेख्नुभएछ।
हजुर हजुर।
अब शुक्रबाट धातु के हेरिन्छ, शुक्रबाट कुन रङ हेरिन्छ, शुक्रबाट खानेकुरा के हेरिन्छ, सबै लेखिसक्नुभएछ?
धातु चाँदी भनेर लेख्यौँ।
ल ठिक छ, शुक्रको बारेमा सबै हामीले लेखिसकियो। शनिको बारेमा के के लेख्नुभएछ?
शनि त पढेको छुइनँ होला गुरु।
शनि पढेको छैनौँ। ल शनि पढ्नेछौँ आज त्यसो भए है।
हस् गुरु।
अब शुक्र पढिसकेको छौँ भने अब त्यही हो, पछि सरोज सरले नबुझेको कुराहरू म पछि तपाईँलाई बताउँछु बिस्तारै। अनि शनिको बारेमा लेखौँ। शनिबाट दुःख हेरिन्छ। सरोज सर लेख्नुहोस् है हजुरले पनि। सरोज सर, सरोज सर
हजुर मेरो एकैचोटि ब्याक भएछ है गुरु।
लेख्ने काम गर्नुहोस् है, लेख्ने काम।
हुन्छ हुन्छ।
शनिबाट दुःख हेरिन्छ। अब हजुरलाई केही कामै नगर्नुहोस्, ठुपुक्क लाएर एउटा ठाउँमा बस्नुहोस् भनेर यसो पलस्ती मारेर यसो त्यो ध्यान मुद्रामा बस्नुहोस् भन्यो भने पनि तपाईँको खुट्टा दुख्न थाल्छ।
होइन, त्यो चाहिँ होइन, यहाँ अहिले चाहिँ फोन एकैचोटि ब्याक भएर काटिएछ कि।
होइन, हजुरलाई भनेको होइन के,
ए
हजुरलाई मैले व्यक्तिगत रूपमा भनेको होइन, तपाईँलाई मैले एक ठाउँमा बस्नुहोस् भने पनि त तपाईँको खुट्टा दुख्छ नि।
हजुर हजुर।
त्यो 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 दुःख पनि शनिबाट हेरिन्छ।
हुन्छ।
तपाईँले केही काम गर्नुहोस् नगर्नुहोस्, तपाईँले जे केही काम नगर्दा पनि तपाईँले केही काम गरिराखेको हुनुहुन्छ र त्यो काममा पनि जे दुःख छ जीवनमा, तपाईँले जे जति दुःख पाउनुहुन्छ सबै शनिबाट हेरिन्छ।
त्यसबाट दुःख कष्ट दुइटै भयो नि होइन गुरु?
दुःख। अब दुःखको डिफिनेसन दिनुहोस्, व्याख्या गर्नुहोस्, दुःख भनेको के हो, केलाई दुःख मान्नुहुन्छ?
यो त काम गर्दा परिश्रम गर्दा नि भयो, एउटा मेहनत गर्दा नि भयो, त्यसपछि जीवनमा असफल हुँदाखेरि पनि भयो।
हजुर। अब दुःख भनेको खासमा के रहेछ, केलाई दुःख मान्नुहुन्छ? अब तपाईँले चाहिँ भारी बोक्नु परेको छ, अलिकति बोरा उठाएर काम गर्नु परेको छ, दुःख मान्नुहुन्छ। फेरि तपाईँ त्यही जिममा गएर तपाईँ फलाम उठाउनुहुन्छ, सुख मान्नुहुन्छ। आखिरमा जति किलो वजन बोराको छ, 10 किलोको बोरा, त्यही 10 किलोको बोरा, 10 किलोको फलाम जिममा पनि हुन्छ। तपाईँ जिममा पैसा तिरेर जानुहुन्छ फलाम बोक्न, तपाईँ सुख मान्नुहुन्छ। अनि घरमा तपाईँले एउटा 10 किलोको बोरा बोक्नु पर्यो भने दुःख मान्नुहुन्छ। आखिर दुःख भनेको के हो? दुःखको व्याख्या कसरी गर्नुहुन्छ भन्नु त? हजुरको जीवनमा दुःख भनेको के हो? वास्तवमा हेर्ने हो भने तपाईँले दुःखलाई कसरी लिनुहुन्छ? त्यो तपाईँले जुनसुकै अवस्थामा जुनसुकै परिणाम स्वरूप दुःखलाई लिनुहुन्छ त्यो शनिबाट हेरिन्छ।
यो दुःख र सुखको त पात्र अनुसार फरक फरक हुने भएन गुरु।
पात्र अनुसार फरक फरक हुने भयो।
त्यही कुरा हजुरले भनेको, अब त्यही मान्छेलाई भारी बोक्दा गाह्रो भयो, त्यही जिम गर्दा उसलाई गाह्रो भएन भनेपछि त पात्र अनुसार भयो।
तपाईँलाई नेपालमा सरकारी तपाईँ बेरोजगार हुनुहुन्छ,
हजुर।
तपाईँ बेरोजगार हुनुहुन्छ अनि तपाईँ बेरोजगार भएको मान्छे चाहिँ नेपालमा सरकारी जागिर पाउनुभयो भने एकदम खुसी मान्नुहुन्छ, हो कि होइन?
हो।
तर अर्को धनाढ्य मान्छे पुरा धनी परिवारमा जन्मेको छ, ऊ अब व्यापार गर्ने उसको सोच छ, विचार छ भने उसले सरकारी जागिर खानु पर्यो भने उसले दुःख मान्छ।
दुःख मान्छ।
भनेपछि दुःख केसँग गएर अल्झेको रहेछ? तपाईँको इच्छासँग।
इच्छासँग।
वास्तवमा भित्र गहिराईबाट हेर्ने हो भने दुःख नै छैन, म दुःख नै मान्दिनँ। सुख दुःख केही पनि हुँदैन, यो सबै इच्छासँग जोडिन्छ। जब तपाईँले इच्छालाई लगेर जोड्नुहुन्छ तब दुःख महसुस गर्नुहुन्छ। अब दुःख भनेको के हो भनेर तपाईँले अब एकचोटि कल्पना गर्नुहोस्, भिजुअलाइजेसन गर्नु, सोच्नु, विचार गर्नु, होइन? अब जे जे तपाईँले विचार गर्दा, जे जे सोच्दाखेरिमा दुःखलाई अनुभूति गर्नुहुन्छ त्यो सबै दुःख नै हो। तर दुःख भनेको डिफिनेसन कसरी गर्नुहुन्छ? अब जस्तै कि मानिलिनुहोस् कि तपाईले इच्छा हटाइदिनुस्, आफ्नो दिमाग, यो आफ्नो इच्छाहरू हटाइदिनुस्, दुःख नै हुँदैन, दुःख नै छैन। बुझ्नुभयो नि?
हजुर।
जब तपाईले इच्छालाई लिएर जोड्नुहुन्छ तब दुःख पाउने हो। रमन सरले भन्नु त दुःख भनेको के हो? तपाईले दुःख केलाई मान्नुहुन्छ? शनिबाट दुःख हेरिन्छ, अब दुःख केलाई मान्नुहुन्छ?
दुःख भनेको चाहिँ आफूलाई चाहिएको चिज नपाउनु, नचाहिएको चिज पाउनु नै दुःख हो गुरु।
भनेपछि अब भनेपछि त्यो त इच्छासँग जोडियो कि जोडिएन?
त्यही हो।
इच्छासँग जोडियो।
आफूलाई जे चाहिए। हजुर हजुर भन्नु।
अब मलाई चाहिँ सन्यासी जीवन जिउन मन लाग्छ, मलाई जोगी बन्न मन लाग्छ, तर घरको मान्छेले बिहे गर बिहे गर भनेर जबरजस्ती मेरो बिहे गराइदिनु भयो भने त मेरो लागि त त्यो बिहे पनि दुःख भयो कि भएन? भयो नि।
भयो गुरुजी।
अनि मलाई बिहे गर्न मन छ, अनि घरको मान्छेले जबरजस्ती होइन त त सन्यासी बन्नुपर्छ, मन्दिरको पुजारी बन्नुपर्छ, तैँले बिहा गर्न हुन्न भनेर मलाई जबरजस्ती लगाएर मन्दिरको पुजारी बनाइदियो भने त त्यो पनि मेरो लागि दुःख भयो।
हजुर।
भनेपछि त मेरो इच्छासँग जोडियो नि त। भनेपछि कतिपय मान्छे त फेरि अब मन्दिरको पुजारी बन्नको लागि पुरा त्यहाँ ध्यान तपस्या गरेर पुरा शाकाहारी भेजिटेरियन भएर पुरा 15 वर्षदेखि मन्त्र जपेर आइरहेका हुन्छन्। अब तपाईँले सजिलै तपाईँको बाबुआमाले चाहिँ म मन्दिरमा पूजा गरेको मैले एउटा चिठी लेखेँ भने तैँले काम पाउँछस्, जा छोरा मन्दिरमा पूजा गर भन्दा तपाईँ चाहिँ जान मान्नुहुन्न, होइन म त मन्दिरमा पूजा गर्दिनँ भन्नुहुन्छ भने त्यो दुःख हो कि होइन? दुःख हो नि त। जब इच्छा जोडिन्छ हजुरसँग तब दुःखको अनुभूति हुन्छ। त्यो इच्छा हटाइदिनु भयो भने दुःख सुख केही पनि छैन, लाभ हानि केही पनि छैन। तर हामी संसारमा बाँचेका छौँ, संसारमा बाँचेको कारणले गर्दा दुःख महसुस गर्छौँ। त्यही भएर अब जति पनि दुःख महसुस गर्नुहुन्छ, जुन इच्छासँग जोडिएका कुराहरू छन् त्यो सबै शनि ग्रहसँग जोडिन्छ। त्यही भएर शनिलाई दुःख कारक भन्छ के, दुःख हेरिन्छ। अर्थात् नपाउनु, जुन कुराको चाहना छ त्यो कुरा नपाउनु नै दुःख हो, हैन? जुन कुराको चाहना छ त्यो कुराको नपाउनु नै दुःख हो। भनेपछि तपाईँ यो दुःखबाट बाहिर निस्किनलाई के गर्ने? दुःखबाट बाहिर निस्किनको लागि चाहना नै नराख्ने, चाहना नै नराख्ने। तपाईँले त्यो चाहनाको पछि भाग्दै नभाग्ने, मलाई यो चाहियो त्यो एक्सपेक्टेसनै नराख्ने के, बुझ्नुभयो नि? जस्तै उदाहरणको लागि तपाईँ यहाँ पढ्न आउनुभएको छ, मसँग पढ्न आउनुभएको छ, गुरुले मलाई यो यो पढाइ हुन्थ्यो, त्यो त्यो पढाइ हुन्थ्यो भनेर तपाईँको धेरै चाहना छ, एक्सपेक्टेसन हाई छ तपाईँको, भने मैले पढाउँछु 1 घन्टा, तर तपाईँले 1 घन्टा पढाइसकेपछि मैले भने अनुसारको गुरुले पढाउनु भएन, तपाईँ फेरि दुःख महसुस गर्नुहुन्छ, सुनेर बस्नुहुन्छ 1 घन्टा, फेरि दुःख महसुस गर्नुहुन्छ। तपाईँ चाहनै राख्नुहुन्न, केही पनि इच्छै राख्नुहुन्न, अरूलाई दिनुपर्छ, अरूलाई बाँड्नुपर्छ, मलाई केही पनि चाहिएको छैन, म केही पनि एक्सपेक्टेसनै राख्दिनँ भन्नुहुन्छ भने दुःख नै महसुस हुँदैन। 1 घन्टामा मैले कति कुरा सिकेँ भनेर तपाईँ जान्नुहुन्छ। बुझ्नुभएछ कि नै मैले भनेको?
हजुर गुरु, बुझिरहेको छु।
11 नम्बरको घर भनेको लाभेशको घर हो, इन्कमको घर हो। 11 नम्बरको घर भनेको इन्कमको घर हो, लाभको घर हो, प्रोफिटको घर हो, गेनको घर हो। तपाईलाई धनी बनाइदिन्छ, तपाईलाई लाभ दिन्छ, इन्कम दिन्छ, प्रोफिट दिन्छ, पैसा दिन्छ, धन सम्पत्ति दिन्छ। 11 नम्बरको घरसँग शनि ग्रह जोडिएको हुन्छ र शनिले तपाईलाई लाभ सबै कुरा दिन्छ, तर दुःख पनि दिन्छ। मैले तपाईलाई 1 करोड रुपियाँ दिए, मानिलिनुस् मैले तपाईलाई 1 करोड रुपियाँ दिए। अब तपाईले गोजीमा पकेटमा 1 करोड रुपियाँ राखेर हिँडेर जानु पर्यो यहाँ काठमाडौँबाट नेपालगञ्जसम्म। मानिलिनुस् कि मैले तपाईलाई 1 करोड दिए, तपाईले एउटा झोला बोक्नुस्, झोला बोकेर तपाई यहाँ काठमाडौँबाट हिँडेर पैदल, गाडी चलेको छैन, नेपाल बन्द छ, नेपाल बन्द छ, पुरा गाडी चलेकै छैन, यहाँ काठमाडौँमा बस्ने अवस्थै छैन, तपाईँ जानुपर्ने भयो तत्काल नेपालगञ्ज, र मैले तपाईँलाई 1 करोड रुपियाँ दिएँ, तपाईँले झोलामा बोकेर खोल्टीमा पैसा राखेर नेपालगञ्ज जानुस्। तपाईँसँग पैसा छ नि, त्यो 1 करोड रुपियाँ त्यो तपाईँको पैसा हो, मैले तपाईँलाई दिएँ ल्याउनुहोस् भनेर। तर तपाईँ हिँडेर नेपालगञ्ज जाँदाखेरिमा दुःख महसुस गर्नुहुन्छ कि गर्नुहुन्न? सरोज सरले भन्नु त,
दुःख हुन्छ, दुःख कष्ट।
कसरी दुःख कष्ट हुन्छ?
हिँडेर जानु पर्यो, लामो बाटो भयो।
हिँडेर जानु पर्यो, लामो बाटो भयो छोडिदिनुहोस्, ल बसमै जानुहोस् रे। बसमा जाँदा दुःख मान्नुहुन्छ कि मान्नुहुन्न?
पैसासँग दुःख भएन नि।
पैसासँग दुःख भएन।
भएन, एउटा डर हुने भयो, पैसा चोरिन्छ कि भन्ने एउटा ऊ हुने भयो, डर हुने भयो।
तपाईँको खोल्टीमा 1 करोड रुपियाँ छ भने तपाईँको मनमा डर आयो,
आउँछ।
त्यो डरले के हुन्छ? तपाईँको मृत्युमा पुर्याइदिन्छ।
अँ हो।
तपाईँलाई मान्छेले मारेर त्यो 1 करोड रुपियाँ लिन पनि सक्छन्।
हो।
भनेपछि जब तपाईँको खोल्टीमा पैसा आयो भनेपछि अटोमेटिकली डर आयो कि आएन?
आयो।
डरले मृत्यु आयो कि आएन?
आयो।
भनेपछि पैसा राम्रो हो कि नराम्रो?
अब दुइटै भनौँ अहिले, राम्रो पनि नराम्रो पनि हो।
तपाईँलाई मैले 1 करोड रुपियाँ दिएँ, ल जानुस् यहाँबाट हिँडेर तपाईँ नेपालगञ्ज जानुस् भनिदिएँ तपाईँलाई। अब तपाईँ हिँडेर जानुहुन्छ नेपालगञ्ज, जाँदाखेरिमा तपाईँ झोलामा पैसा बोकेर जानुहुन्छ भने तपाईँलाई डर त हुन्छ नि त।
अँ एकदम।
डर भइसकेपछि के हुन्छ भन्दाखेरिमा तपाईँले याद गर्नुभएको छ कि छैन, कुनै मान्छेले लाइसेन्स नभइकन मोटरसाइकल चलायो भने पुलिसले उत्तिखेर समात्छ।
हजुर।
तपाईँ 1 करोड रुपियाँ बोकेर जानुहोस् न, त्यहाँ बाटोमा तपाईँले मसँग 1 करोड छ भन्नै पर्दैन क्या, त्यहाँ मान्छेले तपाईँको खोल्टीमा झोलामा 1 करोड छ भनेर थाहा पाइसक्छन्, तपाईँलाई समातिहाल्छन्।
अँ।
भनेपछि तपाईँलाई पैसाको कुरा छोडिदिनुहोस्, मैले तपाईँलाई एउटा आइफोन दिएँ, 3 लाख रुपियाँको आइफोन दिएँ, अलिकति 3 तोला सुन दिएँ, गोजीमा राखेर तपाईँ जान सक्नुहुन्छ नेपालगञ्ज? फेरि डर हुन्छ, फेरि डर हुन्छ।
गाह्रो। हो।
भनेपछि 11 नम्बरको घरले तपाईँलाई इन्कम दिन्छ, प्रोफिट दिन्छ, तपाईँलाई फाइदा गराउँछ, तर सँगसँगै तपाईँलाई डर पनि दिन्छ, शत्रु पनि दिन्छ, रोग पनि दिन्छ, ऋण पनि दिन्छ, मृत्युमा पुर्याउँछ। भनेपछि त्यो सबै कुरा शनिसँग जोडिएको छ। त्यही हो दुःख, दुःख नै त्यही हो। दुःख भनेको के हो भन्नुहुन्छ भने शनिबाट दुःख हेरिन्छ। दुःख भनेको के हो भन्नुहुन्छ भने जबसम्म पैसा हुँदैन मलाई पैसा कमाउन मन छ, मेरो छिमेकीले त 4 तल्लाको घर बनायो, मसँग पैसै छैन, मैले पनि 4 तल्लाको घर बनाउँछु, यो दुःख हो। र जब तपाईँले 4 तल्लाको घर बनाउनुहुन्छ, 4 तल्लाको घर बनाइसकेपछि तपाईँले भन्नुहुन्छ यत्रो मेहनत गरेर पसिना बगाएर मैले यो 4 तल्लाको घर बनाएँ भन्नुहुन्छ। त्यसपछि जब 4 तल्लाको घर बनाउनुहुन्छ, 4 तल्लाको घर बनाउनु बित्तिकै तपाईँको के हुन्छ भने अर्को दुःख सुरु हुन्छ। अर्को दुःख भन्नाले अब यो घर त मैले बनाइहालेँ, बेकारमा मैले बनाएँ, बेकारमा मैले बनाएँ भन्ने तपाईँलाई भित्रबाट आउँछ, त्यो नै फेरि अर्को दुःख हो। जे छैन त्यसको पछि लाग्नु, अघि सरले भने जस्तो जे छैन त्यसको पछि लाग्नु र जे छ त्यसको चाहना नगर्नु, त्यो पनि एक प्रकारको दुःख हो। त्यो सबै शनिबाट हेरिन्छ। अब हामी अगाडि बढौँ, यसैमा नअड्क्यौँ। शनिबाट दुःख हेरिन्छ, शनिबाट आयु हेरिन्छ। आयु, अब आयु किन हेरिन्छ भन्नुहुन्छ भने त्यही मैले अघि नै उत्तर दिइसकेँ। दुःख हेरिन्छ अनि दुःख भएपछि शनि, अब तपाईँलाई केही कुरा प्राप्त भयो, प्राप्ति पनि तपाईँले शनिबाटै हेर्नुहुन्छ। केही कुराको इन्कम, प्रोफिट, गेन, फाइदा शनिबाटै हेर्नुहुन्छ। 11 नम्बरको घरसँग कनेक्टेड छ। अब त्यसले के हुन्छ भन्दा तपाईँको आयुको पनि एउटा सीमा राखिदिन्छ के। तपाईँको घरमा 4 करोड रुपियाँ छ भने केही गर्नै पर्दैन, मेरो घरमा 4 करोड छ भनेर भनिदिनुहोस् त खालि। त्यहाँ तपाईँको कि घरमा राति चोर आएर चोरेर लैजान्छन् कि त पुलिसले थाहा पायो, सरकारले थाहा पायो भने तपाईँलाई फेरि यो 4 करोड कहाँबाट आयो भनेर फेरि तपाईँलाई लगेर जेल हाल्छन्। भनेपछि त त्यो तपाईँको घरमा पैसा हुनु पनि तपाईँको लागि त समस्यै हो।
हैन। तपाईले बाटोमा हिँडिराखेको बेलामा झ्याप्प लाएर तपाईले अलिकति केही भेट्टाउनु भयो भने पनि तपाईको एकदम मन डराइहाल्छ। शनिबाट दुःख हेरिन्छ, आयु हेरिन्छ, मरण हेरिन्छ। कापीमा टिप्नुस्, शनिबाट दुःख हेरिन्छ, दुःख, मरण, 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 मृत्यु, आयु हेरिन्छ, आयु, भय हेरिन्छ, भय भनेको डर, डर हेरिन्छ, पतन हेरिन्छ, पतन। रमन सरले मलाई भन्नुहोस् त पतनलाई कसरी बुझ्नुहुन्छ? रमन सर, पतन भनेको हजुरको विचारमा के हो?
पतन भनेको चाहिँ जस्तै मान्छे एउटा ठाउँमा पुगिसकेपछि त्योबाट ओह्रालो लाग्दै जानु।
त्योबाट ओह्रालो लाग्दै जानु। एकदम धन्यवाद हजुरलाई। तर पतनको दुईवटा अर्थ हुन्छ, पतनको दुईवटा अर्थ हुन्छ। एउटा अर्थ के हुन्छ भने तपाईँ माथिल्लो 4 तल्लाको घरमा बस्नुभएको छ, 4 तल्लाबाट तपाईँ खस्नुभयो, जमिनमा आउनुभयो भने त्यो पनि पतन हो। तपाईले नाम मान सम्मान कमाउनु भएको छ, त्यो तपाईको मान सम्मानको पतन भयो, भनेको तपाईको बदनामी भयो। तपाईले नाम कमाउनु भएको थियो, पुरा तपाईलाई समाजमा सबैले नमस्कार गरेका थिए हैन। तपाईको नाम अब हरिबहादुर हो भने तपाईलाई हरिबहादुर त पुरा नेपालको एकदमै ठुलो मान्छे हो भनेर सबैले मान सम्मान गरेका थिए भने अनि कुनै चरित्रमा केही कुरामा दाग लागेर कुनै कारणले गर्दाखेरिमा बिजनेस डुबेर केही भएर तपाईको फेरि पतन भएर ओह्रालो लाग्नु, त्यो शनिबाट हेरिन्छ, बुझ्नुस् है। अब त्यसरी नै जाति च्युत होना भनेको छ हिन्दी भाषामा। जाति च्युत होना भनेको आफ्नै जातिबाट अलग हुनु। जस्तै मानिलिनुस् कि तपाईँ ब्राह्मण घरमा जन्मिनु भएको छ, तपाईँ ब्राह्मणको छोरा हो, तर तपाईँले चाहिँ ब्राह्मणको छोरा हो, तपाईँ ब्राह्मणको घरमा जन्मिनु भएको छ, तर तपाईँले चाहिँ गएर चाहिँ अन्य जातको, अन्य तपाईँको गुरुङ, मगर, राई, लिम्बू, तामाङ या भनौँ विदेशी मान्छेहरू, अफ्रिकाको मान्छे हैन, अन्य जातको मान्छेसँग तपाईँले बिहा गर्नुभयो। तपाईँ हिन्दू हुनुहुन्छ, मुस्लिमसँग बिहा गरिदिनु भयो, मुस्लिम केटीलाई बिहा गरिदिनु भयो भने तपाईँको घरमा तपाईँलाई स्वीकार गरेनन् भने त्यतिखेर तपाईँ अलग हुनुपर्छ है। बाबा आमाको खिलाफमा गएर बाबा आमाले भनेको नमानेर अलग तपाईँले कुनै विवाह गर्नुभयो या तपाईँले केही काम गर्नुभयो, विवाह मात्रै होइन कुनै पनि काम गर्नुभयो र तपाईँलाई आफ्नै जातिबाट अलग गरिदिए। तपाईँ अब मगरको घरमा जन्मिनु भएको छ अनि मगरको घरमा जन्मेर तपाईँले मगरको विपरीत विपरीत उल्टो उल्टो काम गर्नुभयो भने मगर समुदायले तपाईँलाई चाहिँ अबदेखि उपरान्त यो मान्छे हाम्रो मगर समुदायमा छैन भनेर त्यहाँ एउटा नोटिस बोर्ड राखिदियो भने त्यसलाई भन्छ जाति च्युत होना, अर्थात् जातबाट पनि अलग हुनु, आफ्नो भाइ बन्धुबाट अलग हुनु, आफ्नो दाजुभाइको खलकबाट अलग्गै हुनु। तपाईँको दाइले, तपाईँको भाइले, दिदी बहिनी, आमा बुवाले यो मेरो छोरा नै होइन, यो मेरो दाइ नै होइन भनेर भनिदिनु भयो भने त्यो भन्छ जाति च्युत होना, अलग हुनु। त्यो शनि ग्रहबाट हेरिन्छ, बुझ्नुभयो नि। अपमान, अपमान, अपमान भनेको मान सम्मानबाट विपरीत, मतलब मान सम्मान गुमाउनु, मान सम्मानको नोक्सान हुनु, अपमान। बिमारी, बिमारी हेरिन्छ, दुःख हेरिन्छ, दरिद्रता हेरिन्छ, दरिद्रता हुनु है। बदनामी, बदनामी हेरिन्छ, पाप हेरिन्छ, मजदुरी हेरिन्छ, पाप, मजदुरी, अपवित्र,
दरिद्रतापछि के भन्नु हजुरले?
बदनामी, दरिद्रता, बदनामी, पाप, मजदुरी, पाप र मजदुरी, पाप अनि मजदुरी, अपवित्रता, अपवित्रता, निन्दा। निन्दा भनेको के भन्नु त? निन्दा र
अरूको आलोचना गर्नु गुरु,
अरूको आलोचना। आलोचना भन्नाले
अरूको कुरा काटिने जस्तो कि भन्नाले उसले भनेको कुरालाई अरूले भनेको कुरोसँग चाहिँ सहमति नहुनु अनि त्यसलाई चाहिँ काट्नु।
हो अरूको मतलब मैले हजुरसँग कुरा गर्दैछु, हजुरले केही भनेको कुरा चाहिँ मैले चाहिँ यो कुरा मलाई ठिक लागेन भनेर काट्नुलाई आलोचना गरेको भनिन्छ कि तपाईँसँग मैले केही कुराहरू गरेको छु अनि तपाईँको त्यो कुराहरूलाई, गुप्त कुराहरूलाई, रहस्यलाई अरूसँग गएर मैले कुरा काटेर बसेको छु त्यसलाई भनिन्छ, के भनिन्छ
हजुर,
जस्तै निन्दा भनेको त
म भन्छु है, हजुरहरू दुइटामा चाहिँ मेरो कुरा लर गर्नुभयो भने मेरो नेगेटिभ या पोजिटिभलाई चाहिँ नेगेटिभ चिजलाई चाहिँ पोजिटिभलाई नेगेटिभ चिजबाट चाहिँ हजुर दुइटामा चाहिँ एउटाले व्याख्या गर्नुभयो भने।
भन्नु? जस्तै उदाहरणको लागि यहाँ रमन सर र म दुईजना मात्रै छौँ, हामी कुरा गरिराखेको छौँ, तर हामीले चाहिँ सरोज सरको कुरा गरिराखेको छौँ, हामीले रवि सरको कुरा गरेका छौँ, हामीले अरू सरको कुरा गरेका छौँ भनेदेखि त्यो चाहिँ
अरूको चाहिँ आलोचना बढी गर्नुभयो त्यसमा चाहिँ दुइटा हुँदाखेरि
मतलब कस्तो आलोचना भनेको, कस्तो आलोचना, आलोचना भन्नाले कसरी बुझ्ने
नेगेटिभ कुरा मात्रै गर्नुभयो, मान्छे पोजिटिभ छ त्यसलाई चाहिँ नेगेटिभ मात्रै भन्नुभयो।
हो? त्यसलाई निन्दा भन्छ भने त्यो निन्दा शनिबाट हेरिन्छ है। अनि त्यसपछि गएर आपत्ति, आपत्ति भनेको ल भन्नु त के हो? आपत्ति, आपत्ति भन्छ नि, ए तिम्रो कुरामा म सहमति छैन, आपत्ति छ मलाई भन्छन् नि, हो त्यस्तो आपत्ति के मतलब सहमति नहुनु भने जस्तै आपत्ति है। अनि त्यसपछि गएर मान्छे मरेपछि सुतक लाग्छ नि, ग्रहणमा सुतक लागे जस्तै कुनै मान्छे मऱ्यो भने चाहिँ 2-4 दिन सुतक लाग्छ नि, सुतक पर्यो भन्छन् नि। बच्चा जन्मेको बेलामा पनि सुतक पर्यो के के भन्छन् नि यो हाम्रो गाउँघरमा।
हजुर गुरु।
ग्रहण लाग्ने बेलामा सुतक पर्यो भन्छन्, बच्चा जन्मेको बेलामा सुतक पर्यो भन्छन्, मान्छे मर्दा सुतक पर्यो भन्छन्, यस्तै के के यो सुतक पर्यो भन्छन् नि। यो थाहा छ रमन सरलाई?
थाहा छ गुरु।
यो सुतक के केमा लाग्छ भन्नु त हजुरले हामीलाई पनि बताइदिनु त बरु।
जस्तै लेख्दाखेरि हामीले सुतक भनेर लेख्ने गुरु
मतलब कि मर्नेका सुतक भनेको छ किताबमा, किताबमा चाहिँ मर्नेका सुतक भनेको छ। मान्छे मर्दाखेरिमा सुतक लाग्यो भने त्यो शनिबाट हेरिन्छ भनेको छ। अब मृत्यु सुतक भन्यो, तर मृत्यु मात्रै नभएर अरू कुनै पनि विशेष गरी कुनै पनि अब दुःखसँग सम्बन्धित भयो।
भनेपछि मृत्यु सुतक भन्यो अहिले।
अब तपाईँको मान्छे जन्मिँदाखेरिमा पनि सुतक त लाग्छ, तर त्यतिखेर हामी हाँसो रमाइलो खुसीको माहौल हुन्छ, त्यही भएर त्यसलाई जोडेको छैन विशेष गरेर। तर चाहिँ जब तपाईँले दुःख मान्नुहुन्छ नि, कुनै सुतकमा कुनै बेला दुःख मान्नुहुन्छ भने त्यसलाई जोडेको छ। अब सुतक मृत्युको सुतक भन्नाले कति दिन हुन्छ र कसरी लिनुहुन्छ यसलाई?
13 दिन हुन्छ गुरु।
त्यो 13 दिनभित्र हामी जे काज क्रिया गर्न बस्छौँ त्यो सबै शनि ग्रहबाट हेरियो। 13 दिने का
मृत्यु सुतक भएको र जन्मेको चाहिँ वृद्धि सुतक हो।
जन्मेको वृद्धि सुतक भयो। अब यहाँ मर्नेका सुतक भनेको छ, मान्छे मर्दाखेरिको जुन सुतक हुन्छ त्यो चाहिँ हेरिन्छ। अब दुःख, तपाईँले मान्छे जन्मिसकेपछि पनि अलिकति दुःख महसुस गर्छ बच्चाले, त्यतिखेरको समयलाई पनि लिन सकिन्छ। तर विशेष गरेर जन्मेको समयभन्दा पनि शनिलाई मृत्युसँग जोड्छन् कि मर्ने बेलासँग जोड्छन्। जन्मेकोसँग शनिलाई लिँदैनन्, शनिलाई मृत्युसँगै जोड्छन्। अनि के भनेको छ भन्दाखेरिमा चाहिँ मनको सफा नहुनु भनेको छ। मनमा सफा नहुनु, पाप राख्नु, मनमा सफा नहुनु, पाप राख्नु, निन्दा गर्नु, निन्दित कर्म गर्नु भनेको छ, खराब कर्म गर्नु भनेको छ। मनको सफा नहुनु, निन्दा गर्नु, निन्दित कर्म गर्नु, खराब कर्म गर्नु भनेको छ शनिसँग। लेख्नुभयो?
हजुर गुरु।
नीच व्यक्तिहरूको आश्रय लिनु भनेको छ। नीच व्यक्तिहरू, नीच व्यक्ति भन्नाले अब तपाईले यसमा डाइरेक्टली कास्टलाई चाहिँ नजोड्नु, जाति प्रथालाई नजोड्नु होला। समाजले चाहिँ यो मान्छे नीच हो भनेर जोडेको छ, सामाजिक सिद्धान्त अनुसार यो मान्छे ठिक छैन है। बाबा आमाले भन्छ नि यो साथीको सङ्गत नगर है, तेरो साथी ठिक छैन, तेरो साथी खराब छ, तेरो साथीको सङ्गत ठिक छैन भन्छन् नि। हो, त्यस्तो नीच व्यक्तिको सङ्गत गर्नु, शरणमा पर्नु भनेको शनि हो। शनिको बेलामा शनिको दशा चलेको छ भने मान्छे यस्तै जुवा खेल्ने, तास खेल्ने हैन, अलिकति खराब खराब कर्म गर्ने, चोरी गर्ने, फोहोरो खाना खाने, नालामा सुत्ने, पिसाब कट्टुमा फेर्ने हैन, अलिकति वेश्यालयमा जाने, अनि त्यसपछि गएर चाहिँ तपाईको मुखमा आएको फोहोर शब्दहरू बोल्ने, अलिकति भनौँ न बाउआमाले यो साथी यो मान्छेसँग नघुम त, त्यो मान्छे ठिक छैन भन्यो भने त्यही मान्छेसँग गएर घुम्ने हैन। अब तपाईँ ब्राह्मण क्षेत्री हुनुहुन्छ भने गएर चाहिँ ए त्यो जुन मान्छेसँग नघुम भनेको छ त्यही मान्छेसँग गएर घुम्ने, घरमा तपाईँको पानी चल्दैन भनेर बाबुआमाले भनिराख्नु भएको छ, त्यही पानी नचल्ने केटाकेटीसँग बिहा गरिदिने हैन। यो मान्छेसँग तैँले सङ्गत नगर भनेपछि त्यही मान्छेको घरमा गएर खाना खाइदिने हैन। एकदम के अब किनकि तपाईँले दुःख पाउनु पर्यो नि त, शनि भनेको दुःख हो, तपाईँले दुःख पाउनु पर्यो भनेपछि शनिको दशा चल्दाखेरिमा के हुन्छ भन्दाखेरिमा निन्दा हुन्छ, निन्दा, निन्दित कर्म, पाप कर्म हैन, समाजबाट अपहेलित हुने खालको कर्महरू गर्ने हैन, झिँगा भन्केको, माखा भन्केको खानेकुरा खाइदिने, नालामा सुत्दिने, पेन्टमा पिसाब फेरिदिने हैन। शनिको दशा चल्यो भने चाहिँ मजदुरी, शनिबाट मजदुर हेरिन्छ, लेबरको काम गर्ने, मजदुरी काम गर्ने, दिनभरि पसिना बगाएर काम गर्ने। अब तपाईको चाहिँ शनिबाट चाहिँ तपाईको चाहिँ भैँसी हेरिन्छ, भैँसी, तपाई भैँसी चराउन जाने है। शनिबाट अल्छी हेरिन्छ, अल्छी, तपाई एकदम अल्छी मानेर सुतिराख्नुहुन्छ। अब शनिले तपाईलाई फलामको काम गर्ने के लोहारको काम गर्ने भन्छ हिन्दी भाषामा, नेपालमा चाहिँ कामी दमाई भन्छ नि। यो दमाई चाहिँ कपडा सिलाउनेलाई दमाई भन्यो, फलामको काम गर्नेलाई कामी भन्छ नेपालमा। यो कामीको सङ्गत गर्ने भन्छ, लोहार भन्छ के खासमा हिन्दी भाषामा। फलामको काम गर्ने हो, त्यो फलामको काम गर्ने। अनि त्यसपछि गएर चाहिँ तपाईको चाहिँ नोकरी गर्ने, दासत्वको काम गर्ने, गुलाम बन्ने, अरूको नोकरी गर्ने, अरूको अधीनमा काम गर्ने। अब ध्यान दिनुपर्ने कुरा के छ भने शनिको दशामा जेल जानुपर्ने, शनिबाट जेल जान्छ, शनिबाट जेल हेरिन्छ। अब ध्यान दिनु, तपाईले के बुझ्नु पर्यो भन्दा ध्यान दिएर बुझ्नु, शनिको दशा चल्यो, शनिको तपाईको कुण्डलीमा प्रभाव परेको छ, शनिले तपाईलाई अब नचाउन थाल्यो, शनिले तपाईलाई नचाउन थाल्यो। शनि राम्रो छ नराम्रो छ, कुन घरमा बसेको छ, कुन राशिमा बसेको छ, त्यो बिर्सिदिनुस्। शनि कुन घरमा बसेको छ, कुन राशिमा बसेको छ, कुन नक्षत्रमा बसेको छ, कहाँ बसेको छ, शुभ छ अशुभ छ, त्यो सबै बिर्सिदिनुस्। तपाईले के विचार गर्नु भने शनिको दशा चल्यो, अब शनिको दशा चल्यो भनेपछि हजुरको दुःख सुरु भयो, दुःख सुरु भयो। अब 2 नम्बरको घरमा बसेको छ, पैसा कमाउनलाई तपाईले दुःख गर्नुहुन्छ। तपाईको 7 नम्बरको घरमा शनि बसेको छ, विवाह गर्नको लागि या विवाह गरिसकेपछि श्रीमतीसँगको सम्बन्धमा दुःख सुरु हुन्छ। 10 नम्बरको घरमा बसेको छ, काम गर्ने ठाउँमा दुःख हुन्छ। त्यो अब फरक फरक तरिकाले दुःख दिन्छ तपाईलाई, त्यो छोडिदिनु। तर शनिको दशामा दुःख सुरु भयो। शनिको दशा चलिसकेपछि झिँगा भन्केको खाना खानुहुन्छ, अब तपाईँले फोहोरो कपडा लगाएर 10 दिनसम्म नधोएको कपडा लगाएर तपाईँ बजार जानुहुन्छ, मतलबै हुँदैन, फोहोरी भएर बस्नुहुन्छ। अब शनिको दशा चल्यो, तपाईँलाई अपमान, तपाईँको मान सम्मान हटेर जान्छ, बिमारी सुरु हुन्छ, अपहेलित हुनुपर्छ, समाजले तपाईँलाई तिरस्कृत गरिदिन्छ। एउटा फिल्म हेर्नुभएको छ तपाईँले? एउटा फिल्म हेर्नुभएको छ कि भएको छैन? अमिताभ बच्चनको फिल्म छ, डबल रोल हुन्छ, सूर्यवंशम। सूर्यवंशम भन्ने एउटा फिल्म छ, सेटम्याक्समा आएको आइगर्छ, हेर्नुभएको छ होला हिन्दी फिल्म। अब तपाईँको त्यो छोराले चाहिँ बाउलाई एकदमै माया गरेको हुन्छ, छोरा अमिताभ बच्चनले आफ्नो बाउ अमिताभ बच्चन डबल रोल हुन्छ, बाउलाई एकदमै माया गरेको हुन्छ। तर पनि माया गर्दा गर्दा पनि परिस्थितिहरू यस्तो यस्तो आइपुग्छ कि आफ्नै बाउले घरबाट निकालिदिन्छ, मेरो घरबाट निक्लेर जा भन्छ, तँलाई मैले सम्पत्ति नै दिन्न भन्छ, सम्पत्ति नै निक्लेर जा भन्छ, सम्पत्ति दिन्न भन्छ। त्यो अन्तिममा बुढेसकालमा गएर अब मर्ने बेलामा नाति ठुलो भइसकेपछि गएर अनि बल्ल अपनाएको देखाएको छ, होइन? त्यो मर्ने बेलामा हरियो काँक्रो भने जस्तै अब मर्ने बेलामा अमृत खाए भने जस्तै हो। शनिले भनेको त्यही हो। शनिले भनेको मर्ने बेलामा हरियो काँक्रो भने जस्तै मर्ने बेलामा अमृत दिन्छ भने जस्तै हो। 2.5 घन्टाको फिल्म हुन्छ, 2.5 घन्टाको फिल्ममा मर्ने बेलामा त्यो हिरोले हिरोनीलाई अँगालो मारेर अनि ह्याप्पी इन्डिङ भनेर लेख्छ। त्यो ह्याप्पी इन्डिङ पछि के हुन्छ हुन्छ भ्याइयो, सकियो, फिनिस। त्यो 2.5 घन्टासम्म बिचरा लडेछ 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 जिन्दगीभरि, हिरोनीलाई पाएपछि अँगालो हालेपछि ह्याप्पी इन्डिङ छैन, सकियो। हो, त्यही हो शनि भनेको। तिर्खा लागेको बेलामा पानी खान दिँदैन, मरेपछि अमृत पाएर के काम? हो, शनिले गर्ने त्यही हो, शनिले गर्ने त्यही हो। शनिको दशा चल्यो, तपाईँको दुःख सुरु भयो, अब तपाईँलाई तिर्खा लाग्छ, पानी खान पनि पाउनुहुन्न। अब मानिलिनुस्, म तपाईँलाई एउटा एक्जाम्पल दिन्छु। मानिलिनुस् कि म शनि हो, फर एक्जाम्पल, मेरो कुरा सुन्दै हुनुहुन्छ नि हजुरहरूले? सुन्दै हुनुहुन्छ?
हजुर गुरु, हजुर।
म शनि हो, म शनि हो। अब मलाई मानिलिनुस् कि खेतमा काम गर्नको लागि मान्छे चाहियो, हलो जोत्ने मान्छे चाहियो। मैले सरोज सरलाई 500 रुपियाँ दिन्छु है तपाईँलाई, मेरो खेतमा एक दिन हलो जोत्न आउनुहोस् भनेर तपाईँलाई मैले बोलाएँ। तपाईँ खुसी भएर आउनुहुन्छ, 500 रुपियाँ पाइन्छ भनेर। तपाईँ आउनुभयो हलो जोत्न। अब मैले तपाईँलाई मजाले हलो जोताएको छु, तपाईँलाई पानी प्यास लागेको छ, पानी पानी भन्नुभएको छ। मैले के भन्छु भन्दा ठिक छ म पानी ल्याइदिन्छु, त हलो जोत। मैले के भन्छु, म पानी ल्याइदिन्छु, हलो जोत। अब उसलाई मैले ऊ नजिकै पानी हुँदैन, खेतमा कहाँबाट पानी हुन्छ र, पानी लिनलाई जानु पर्यो घरमा, घरमा धारामा गएर पानी लिएर आउनु पर्यो। अनि शनिले के भन्छ भन्दा म शनि हो, मैले के भन्छु, म यहाँदेखि धारामा घरमा पानी लिन गएर पानी लिएर आउँदाखेरिमा आधा घन्टा समय लाग्छ, आधा घन्टासम्म त यहाँ बसिराख्छस्, कामै गर्दैनस्, मैले फ्रीमा दिनुपर्छ तँलाई पैसा, काम गर, मजाले काम गराउँछ, पानी खान पनि दिन्न, त्यत्तिकै काम गराउँछ। तपाईँ त्यो पानी खानै नपाइकन तपाईँ तडपी तडपी काम गर्नुपर्छ। अब काम गर्नुभयो, एकदमै सिकिस्त भइसकेको अवस्था छ भनेदेखि अचानक फोन गर्ला या श्रीमतीलाई पानी ल्याइदेऊ भन्ला, श्रीमतीले ल्याएर पानी दियो भने अलिकति पानी खान पाउनुहुन्छ, नभएदेखि त्यत्तिकै काम गर्ने हो, त्यत्तिकै काम गर्ने हो। अनि के हुन्छ भन्दाखेरिमा त्यत्तिकै काम गरिसकेपछि जब त्यो साँझ भयो, 6 बज्यो, अब घन्टी लाग्यो, अब छुट्टी भनेपछि तपाईँ घर जाने बेलामा, अब घर जाने बेलामा ल राम्रो काम गरिस् तैँले, तैँले राम्रो काम गरिस्, ल 500 रुपियाँ भनेर 500 रुपियाँ दिने। अनि एउटा बोतल 100 रुपियाँको एउटा बोतल कोकको बोतल ल्याएर लौ यो खाऊ भनेर अनि कोक खान दिन्छ। जब प्यास लागेको थियो 12 बजे दिउँसो, त्यतिखेर पानी खान पाइएन। साँझ 6 बजेर घर जाने बेलामा कोकको बोतल दिन्छ। अब तपाईँले के गर्नुहुन्छ, यो कोक खानुहुन्छ र त्यहाँ खानुहुन्न। तपाईँले के गर्नुहुन्छ, अलिकति पानी पिउनुहुन्छ, रिस तपाईँ रिसाउनु भएको छ नि त, खान्न तेरो कोक सोक, पानी खान दिएछ छैन मलाई कोक दिन्छ भनेर तपाईँ रिसाउनुहुन्छ। अलिकति तपाईँले पानी खानुहुन्छ अनि रिसको झोकमा तपाईँले गाली गर्नुहुन्छ, पैसा लिनुहुन्छ 500 रुपियाँ, अनि म आउँदिनँ भोलिबाट तेरो घरमा काम गर्ने आउँदिनँ भन्नुहुन्छ। अनि रिसाई रिसाई भए पनि त्यो कोकको बोतल लिएर जानुहुन्छ या लिएर जान्न भनिदिनुहुन्छ, छोडिदिनुहुन्छ। अलिकति बुद्धि प्रयोग गर्नुभयो भने तपाईँले कोकको बोतल लिएर जानुहुन्छ, घरमा लिएर जानुहुन्छ। अब घरमा लैसकेपछि के हुन्छ, तपाईँको घरमा बुढी छोरा छोरी सबैले खान्छन् कोक, भोलि खान्छन् पर्सि खान्छन्। त्यो शनि हो। शनि भनेकै त्यही हो। मतलब शनिको दशा चल्यो, शनिले के गर्छ भन्दाखेरिमा तपाईँको काम हेरेर पैसा दिन्छ। शनिको दशा चल्यो भने काम हेरेर पैसा दिन्छ। शनिले दया गरेर पैसा दिँदैन। जस्तै कि म शनि हो, उदाहरणको लागि म शनि हो, तपाईँ मेरो घरमा आउनुभयो पैसा माग्दै, अल्लाहको नाममा या भगवानको नाममा गडको नाममा मलाई 2-5 रुपियाँ 10 रुपियाँ दिनुहोस् भन्दै आउनुभयो। म शनि हो, तपाईँ आउनुभयो भगवानको नाममा 10 रुपियाँ देऊ 5 रुपियाँ देऊ केही देऊ भन्दै माग्दै आउनुभयो। मैले के भन्छु, म फ्रीमा दिँदैन, मेरो घरमा ल काम गर दिन्छु, 10 रुपियाँ होइन म 100 रुपियाँ दिन्छु, मेरो घरमा आज दिनभरि त्यहाँ खेत जोत्न जा, खेत जोत्न जा, आज दिनभरि खेत जोत, 100 रुपियाँ दिन्छु, भात खान दिन्छु, एक टाइम मजाले भात खान दिन्छु, 100 रुपियाँ दिन्छु, पठाइदिन्छु। मेरो घरमा मल बोक्न छ, गाई भैँसीको मल बोक्न छ, त्यो मल बोक, तँलाई 500 रुपियाँ पनि दिन्छु, भात खान पनि दिन्छु, मजाले तँलाई घर पठाइदिन्छु भन्छ शनिले। मैले तपाईँलाई त्यही भन्छु, शनिले फ्रीमा पैसा दिँदैन, बुझ्नुभयो नि? काम गराउँछ अनि पैसा दिन्छ। र काम गराइसके त्यो तपाईँले चाहिँ मलाई अहिले पैसा दिनुहोस् न म भोलि आउँछु काममा भनेर दिँदैन शनिले। काम गरिराखेको बेलामा तपाईँले बिहान 9 बजे आउनुभयो, काम गर्दै हुनुहुन्छ, 10 बजे चाहिँ मलाई पैसा दिनुहोस् न आज मलाई हतार छ अहिले घर पठाइहाल्नु छ भनेर दिँदैन। शनिले झुलाएर दिन्छ बरु, उस्तै परेदेखि एक महिनापछि आइज भनिदिन्छ। तर तपाईँको पैसा खाँदैन शनिले, दिन्छ। तर शनिले के गर्छ भन्दा ढिलो दिन्छ, टाइममा दिँदैन। र शनिले तपाईँको लागि व्यक्तिगत भनेर केही पनि दिँदैन, शनिले तपाईँको पुरै फ्यामिलीको लागि सोचेर दिन्छ। जस्तै तपाईँलाई पानी खान मन लागेको बेलामा पानी खान पनि दिएन, तर तपाईँलाई कोक दियो, त्यो कोक लगेर तपाईँले घरको सबै मान्छेलाई दिन पाउनुभयो, घरमा छोरा छोरी सबैले खाए कोक। हो त्यस्तै गरेर तपाईँलाई शनिले के गर्छ भन्दाखेरिमा सम्पत्ति केही पनि दिँदैन, केही पनि दिँदैन सम्पत्ति, दुःख दिन्छ नि त। तपाईँलाई शनिले दुःख दिने भए दुःख दिएपछि त सम्पत्ति कसरी दियो? सम्पत्ति भएको भए त तपाईँले दुःख गर्नै पर्दैन नि। तपाईँसँग सम्पत्ति भएको भए दुःख गर्नुपर्छ र दुःखै गर्नु पर्दैन। तर ध्यान दिनुपर्ने कुरा के हो भन्दा सम्पत्ति हुँदा हुँदा पनि दुःख हुन्छ। तपाईँसँग प्रशस्त सम्पत्ति छ तर तपाईँलाई रोग लाएर ऋण लाएर यता ढाडमा दुख्ने यता ढाडमा दुख्ने पनि हुनसक्छ, त्यो पनि दिन्छ शनिले। तर विचार के गर्नु भन्दाखेरिमा जब तपाईँको कुण्डलीमा शुक्र बलियो हुन्छ, जब तपाईँको कुण्डलीमा शुक्र एकदम बलियो हुन्छ, पोजिटिभ हुन्छ नि, शनिले तपाईँलाई दुःख दिनै सक्दैन। शनिले दुःख त्यति बेला मात्रै दिन्छ जब तपाईँको शुक्र कमजोर छ। र शनिले जब दुःख दिन्छ, शनिले दुःख दियो भने फेरि त्यहाँ बचाउन कोही पनि आउँदैन, तपाईँलाई बचाउन कोही पनि आउँदै आउँदैन।
शनिले दुःख दियो भने कोही बचाउन आउँदैन। सूर्यले हस्तक्षेपै गर्दैन। सूर्य राजा हो, राजाले हस्तक्षेपै गर्दैन, किनकि न्याय गर्ने अधिकारै शनिलाई छ। राजा सूर्य हो, तर सूर्यले न्याय गर्नुपर्ने हो नि त। न्याय त सूर्यले गर्छन्, राजाले गर्छन्, तर यहाँ त तपाईँको शनिले गर्नु परेछ न्याय। भनेपछि त राजाले पनि केही गर्न सक्दैनन्, रानीले पनि केही गर्न सक्दैनन्, अरू कसैले केही गर्नेवाला छैनन्। न्याय त शनि जो हो। भनेपछि शनिले तपाईँलाई दुःख दिएको छ भने त्यहाँ बिचमा कोही बोल्नै आउन सक्दैन, बोल्न सक्दैन कसैले। भनेपछि तपाईँले के बुझ्नु पर्यो भनेदेखि मैले दुःख नपाम भन्नुहुन्छ भने शुक्रलाई बलियो बनाउनु पर्यो। शुक्रलाई बलियो बनाउनु भयो भने दुःख पाइँदैन। त्यो शनिको रेमेडी हो। र तपाईँले चाहिँ अब शनिले दुःख दिएको छ, शनिको जति नै पूजा गर्नुहोस्, जति नै मन्दिर जानुहोस्, जति नै शनि चालिसा जप्नुहोस्, जति नै जे गर्नुहोस्, शनि सङ्कटा जानुहोस्, जेसुकै गर्नुहोस्, शनिले तपाईँलाई दुःख दिइरहन्छ। तर तपाईँ के गर्नु पर्यो, शुक्रको रेमेडी गर्नुभयो, शुक्रको उपाय गर्नुभयो भने तपाईँलाई दुःखै आउँदैन। शनिले तपाईँलाई दुःख दिनै सक्दैन के। तर कुरा के हो भन्दाखेरिमा कुरा के छ भन्नुहुन्छ भने शुक्र भनेको त लक्ष्मी हो। लक्ष्मी त चञ्चल हुन्छन्, धेरै दिनसम्म टिक्नै सक्दैनन्। तपाईँको शुक्र सधैँभरि बलियो भएर सधैँभरि तपाईँलाई शुक्रले राम्रो गर्नै सक्दैन। जुन घरमा लक्ष्मी हुन्छ त्यो घरमा शनिले म दुःख दिन्न भनेको छ। अब तपाईँले लक्ष्मीको पूजा गर्नुभयो, लक्ष्मीले तपाईँलाई प्रसन्न बनाइदिनु भयो, तपाईँलाई शुक्रले भरिपूर्ण गरिदियो, तपाईँलाई शनिले दुःख दिनै सक्दैन। तर शुक्रले लक्ष्मीले तपाईँलाई सधैँभरि साथ दिँदैनन्। लक्ष्मीले एक दिन छोडेर जान्छन्, लक्ष्मी चञ्चल हुन्छन्, एउटा घरमा एक ठाउँमा बस्नै सक्दिनन्। भनेपछि जब लक्ष्मीले छोडेर जान्छन् त्यही बेलामा मौका हेरेर शनिले दुःख दिइहाल्छ, एट्याक गरिहाल्छ, एट्याक गरिहाल्छ। त्यही भएर मानिसलाई सबक सिकाउन, मान्छेलाई सबक सिकाउन पनि आवश्यक छ भनेर दुःख। तर दुःखको व्याख्या कसरी गर्ने, के हो दुःख? अब दुःख भनेको जब तपाईँले केही इच्छा राख्नुहुन्छ त्यो इच्छा अनुसारको तपाईँले आफ्नो परिणाम पाउनु भएन भने त्यही दुःख हो। तपाईँलाई अब बेरोजगार हुनुहुन्छ, तपाईँलाई सरकारी जागिर पाउनुभयो भने तपाईँ खुसी भएर खुसी मान्नुहुन्छ। तर तपाईँलाई होइन पिआर चाहिएको छ, अस्ट्रेलिया जान छ, तपाईँको अलरेडी घरमा तपाईँको बुवाले सरकारी जागिर खानुभएको छ, तपाईँसँग धन सम्पत्ति जति पनि छ, म अस्ट्रेलिया गएर बस्छु, अमेरिका गएर बस्छु भन्ने सोच छ भनेदेखि तपाईँको बाबाले ल सरकारी जागिर खाऊ, अस्ट्रेलिया नजाऊ भने पनि तपाईँलाई अस्ट्रेलियै जान छ भनेपछि त्यतिखेर तपाईँलाई दुःख महसुस हुन्छ, बेकारमा मैले सरकारी जागिर खानु पर्यो भनेर। भनेपछि जब इच्छा जोडिन्छ तब दुःख महसुस हुन्छ, त्यो शनिले दिलाउँछ। शनिको दशा चल्यो भने ध्यान दिनुपर्ने कुरा, शनिको जब दशा चल्छ, शनिको दशा चल्यो भने तपाईँले दुःख पाउनुहुन्छ, तपाईँको आयुमा समस्या आउन सक्छ, मतलब तपाईँको मरण हुन सक्छ, तपाईँलाई मृत्यु शनिले दिन्छ। शनिको अनुमति बिना, शनिको हस्तक्षेप बिना, शनिले सिग्नेचर नगरेसम्म तपाईँलाई कसैले मार्न सक्दैन, कुनै ग्रहले मार्न सक्दैन, चाहे जेसुकै होस्, कुण्डली जस्तो सुकै होस्, तपाईँको मार्ने कुरामा शनि नै चाहिन्छ। शनिले सिग्नेचर दिएर ओके नभनेसम्म मार्न पाइँदैन। बुझ्नुभयो नि? तपाईँले के अरे मानिलिनुहोस् कि के बुझ्नुहोस् भन्दा अदालतबाट चाहिँ तपाईँलाई चाहिँ फाँसीको सजाय भनेर तपाईँलाई सिग्नेचर नगरेसम्म तपाईँलाई फाँसीको सजाय झुन्डाउन पाइँदैन भने जस्तै शनिले सिग्नेचर नगरेसम्म तपाईँलाई मार्न पाइँदैन। अब पतन, तपाईँ मान सम्मान पाउनुभएको थियो, त्यहाँबाट गिर्नुभयो, त्यो पनि शनिसँग जोडियो। तपाईँ अपमान सहनुभयो, शनिसँग जोडियो। बिमारी, रोग, ऋण सबै शनिसँग जोडियो। त्यसपछि गएर तपाईँको चाहिँ दरिद्रता पनि शनिसँग जोडियो। दुःख कष्ट सबै शनिसँग जोडियो। नीच पुरुष भनेको छ, तल्लो जातिको, तल्लो श्रेणीको, नीच पुरुष भनेको जाति होइन, तल्लो श्रेणीको पुरुष, मलेच्छ जाति भन्छ, विदेशी जाति, सबै शनिसँग जोडियो। तपाईले माखा घन्केको फोहोरो खानेकुरा खानुभएको छ, शनिसँग जोडियो। तपाई ब्राह्मणको छोरा हो, तपाईले चाहिँ गएर चमारको छोरीसँग बिहा गर्नुभयो, तपाईलाई गाउँबाट अपहेलित गरिदिए, तपाईलाई भाइ बन्धुले तपाईलाई घरबाट निकालिदिए भने त्यो शनिसँग जोडियो। शनिले तपाईलाई के गराउँछ? जेल पठाइदिन्छ, तपाईलाई गुलाम बनाउँछ, नोकर बनाइदिन्छ, दासत्वमा बनाइदिन्छ। फलामको वस्तुहरू, खेतीपातीको काम गर्दा चाहिने फलामको सामानहरू सबै शनिसँग जोडियो। अल्छी, भैँसी शनिसँग जोडियो। 13 दिन मान्छे मरेपछि 13 दिनको जुन मर्ने मान्छे मरेपछिको सुतक हुन्छ त्यो शनिसँग जोडियो। निन्दित कर्महरू, खराब कर्महरू सबै शनिसँग जोडियो। त्यो सबै कुरा शनिसँग जोडियो, त्यो सबै शनिबाट हेर्ने। अब ध्यान दिनुपर्ने कुरा के छ भने शनिको स्वरूप कस्तो हुन्छ? शनिको स्वरूप कस्तो हुन्छ भन्ने कुरामा शनि भनेको लङ्गडा हो। लङ्गडा भनेको खुट्टा खुम्चाएर हिँड्छ। त्यो शनिको स्वरूप र प्रकृति हो, त्यसलाई बदल्न सकिँदैन, त्यो स्वरूपै त्यस्तै हो। कोही जन्मिँदैखेरिमा अन्धो छ भने त्यसलाई कहाँ दबाई खुलाएर रेमेडी गरेर भगवानको मन्त्र जपेर त्यो कहाँ आँखा हेर्छ र हेर्नै सक्दैन, त्यो त्यस स्वभावै त्यस्तै हो। कोही मान्छे धेरै बोल्छन्, कोही मान्छे बोल्दै बोल्दैनन्, त्यो स्वभावै त्यस्तै हो, त्यसलाई बदल्न सकिँदैन। बदल्न सकिन्छ, धेरै प्रोसेस छ, तर हामी त्यसलाई बदल्न नजाऊँ न अहिले। स्वरूप हो त्यो, प्रकृति हो। कोही मान्छे कालो जन्मिन्छ, कालै छ, त्यसलाई के गर्ने? अब हामीले फेयर एन्ड लभली लगाएर गोरो हुन्न त्यो। भनेपछि शनिबाट कालो हेरिएको कारणले भैँसी हेरेको। अब शनिको स्वरूप र प्रकृतिमा लङ्गडो छ, शनि खुट्टा खुम्चाएर हेर्छ। 12 नम्बरको घरबाट खुट्टा हेरिन्छ, पाइताला हेरिन्छ र शनिबाट पनि खुट्टा हेरिन्छ, लङ्गडो छ। त्यही भएर 12 नम्बरको घरमा शनि ग्रह बस्यो भने त्यो मान्छेलाई खुट्टाको समस्या दिन्छ, शास्त्रले त्यही भन्छ। अब त्यो मान्छेलाई छ छैन त्यो फरक कुरा हो, उसको अब आफ्नै घरमा बस्यो होला, शनि पोजिटिभ भएर बस्यो होला, विभिन्न अरू कारणहरू हुनसक्छ, बृहस्पतिको दृष्टि पर्यो होला, अरू अरू माध्यमले गर्दाखेरिमा त्यो मान्छेको खुट्टा ठिक छ भने भगवान्लाई धन्यवाद दिने, योग गरेको छ, प्राणायाम गरेको छ हैन, एक्सर्साइज गरेर आफ्नो खुट्टा ठिक छ भने भगवान्लाई धन्यवाद दिने। नभएदेखि शास्त्रले के भन्छ, 12 नम्बरको घरबाट पाइताला हेरिन्छ, खुट्टा हेरिन्छ। 12 नम्बरको घरबाट पाइताला खुट्टा हेरिएको कारणले गर्दाखेरिमा शनि पनि लङ्गडो छ, त्यही भएर 12 नम्बरको घरमा शनि बस्यो भने त्यो मान्छेको पैर में विकार होता है भनेको छ हिन्दी भाषामा। पैर में विकार भनेको खुट्टामा समस्या, केही प्रब्लम हुन्छ, विकार भनेको केही समस्या आउँछ, खुट्टामा केही समस्याहरू आउन सक्छ, खुट्टा कमजोर हुन सक्छ है। अब के भनेको छ भन्दा शनिको आँखा पनि अलिकति गाडिएको, यस्तो गद्देदार भनेको छ, अलिकति यस्तो यो आँखामा पनि केही अलिकति गाडा यस्तो अलिकति दबिएको जस्तो हुन्छ भन्न खोजेको छ। अब यहाँ के भनेको छ भन्दाखेरिमा अब यो गद्देदार भन्न खोजेको अर्थ के हो भन्दाखेरिमा चाहिँ जस्तो कि यो शनिले चाहिँ अलिकति तल तल हेर्छ अरे के, माथि माथि हेर्न सक्दैन अरे के। शनिको यो आँखाले तल तल हेर्छ अरे के। शनिले हेर्न त हेर्छ, तर शनिको यो आँखा जुन यो हाम्रो यो आँखाको परेली हुन्छ नि, यो आँखाको परेली, यो आँखाको परेलीले तल हेर्छ अरे के, माथि हेर्नै सक्दैन अरे के। यसरी एकचोटि यसरी माथि हेर्न खोज्दाखेरिमा गणेशको टाउको नै छिन्यो अरे के। एकचोटि चाहिँ शिव र पार्वती माताको घरमा जाने बेलामा चाहिँ शनिले चाहिँ म माथि हेर्न सक्दैन भन्दाखेरिमा चाहिँ पार्वती माताले मेरो छोरालाई हेर्न भन्दाखेरिमा गणेशलाई हेर्दाखेरिमा चाहिँ गणेशको टाउको छिन्यो भन्ने एउटा पुराणमा कथा पाइन्छ। भनेपछि त्यही भएर शनिले चाहिँ तल तल हेर्छ अरे, यसो तल तल हेर्छ अरे। तल तल हेर्ने भएको कारणले गर्दाखेरिमा के भनेको छ भन्दाखेरिमा शनिबाट तल्लो जाति हेरिन्छ, तल्लो नीच पुरुष हेरिन्छ, फोहोर कुरा हेरिन्छ, सबै कुराहरू ग्राउन्डेड कुराहरूसँग जोडिएको छ के। अब अनि अर्को कुरा के भनेको छ भन्दा शनिबाट मजदुर हेरिन्छ। अब त्यसरी नै के भनेको छ भन्दा शनि स्वभावले अल्छी छ, स्वभावैले शनि अल्छी छ र शनिको रङ कालो छ भनेको छ। शनिको रङ कालो छ र स्वभावैले अल्छी छ। वायु प्रधान हुन्छ। शनि भनेको वायु प्रधान, वात प्रधान भन्छ। तीनवटा दोषहरू हुन्छ आयुर्वेदमा, वात, पित्त र कफ। शनिबाट वात प्रधानको दोष हेरिन्छ। स्वभावबाट कठोर हुन्छ र चुगलखोर हुन्छ। स्वभावबाट कठोर हुन्छ र चुगलखोर हुन्छ। कठोर मतलब स्वभावैले कठोर हुन्छ के, यो कस्तो कठोर हृदयको होला भन्छन् नि मान्छेले, मतलब नपग्लिने खालको के। त्यही भएर त मान्छेलाई तिर्खा लागेको बेलामा पनि पानी दिन्न त।
गुरु म एउटा कुरा सोधेँ है त, जस्तै हामीले शनि तुला राशिमा उच्च हुन्छन् भने मेष राशिमा नीच हुन्छन् भनेर पढ्यौँ होइन?
हजुर हजुर,
भनेपछि तुला राशिमा भनेपछि चाहिँ व्यक्तिको राशि त होइन होला नि होइन यो त?
तपाईँको कुण्डलीमा तुला राशिमा शनि आएर जब बस्छ त्यतिखेर शनि उच्च हुने हो।
ए भन्नाले तुला राशि कस्तो कस्तो बेला तुला राशि गुरु, यो बुझेन कि मैले।
जब हजुरको कुण्डली खोल्नुहोस् त्यसमा चाहिँ तुला राशिमा हजुरको शनि छ भने चाहिँ उच्च भयो जोसुकैको।
ए हस् हस्।
तपाईँको राशि के हो?
मेरो राशि फेरि त मेष हो गुरु।
तपाईँको राशि मेष हो। त्यो तपाईँको राशि मेष होइन, तपाईँको राशि मेष मानिएको हो, किनकि चन्द्रमालाई बढी महत्त्व दिएको छ। चन्द्रमालाई महत्त्व दिएको कारणले तपाईँको चन्द्रमाको राशि मेष राशि हो, तर शनिको राशि फरक हुन सक्छ। शनि कुन राशिमा बसेको छ त्यो अनुसार फरक हुन्छ। तपाईँको चन्द्रमा अब यो 12वटा घर छ, 12वटा घरमा 12वटा राशि छ, त्यहाँ ग्रहहरू घुम्दै जाँदाखेरिमा चन्द्रमा गएर मेष राशिमा बसेको बेलामा तपाईँको जन्म भएकोले तपाईँको चन्द्र राशि मेष राशि भएको हो। त्यसरी नै शनि तुला राशिमा उच्च हुन्छन् भनेको त्यहाँ तुला राशिमा गएर शनि बस्यो भने उच्च हुने हो। तपाईँको चन्द्रमा गएर मेष राशिमा बसेको छ, त्यही भएर तपाईँको चन्द्र राशि मेष हो। तपाईँले यो मेरो मेष राशि भन्नुहुन्छ भने त्यो तपाईँको चन्द्र राशि हो। अब क्लियर हुनुभयो कि नै?
हजुर हजुर।
तपाईँको चन्द्रमाको राशि हो मेष राशि, तपाईँको शनिको राशि फरक हुन सक्छ, सूर्यको राशि फरक हुन सक्छ। तपाईँ कुन महिनामा जन्मिनु भएको
म त जेठमा हो।
भनेपछि तपाईँको सूर्यको राशि वृष हो, तपाईँको सूर्य वृष राशिमा छ।
हजुर।
तपाईँको कुन लग्नको कुण्डली हो?
सिंह लग्न गुरु।
सिंह लग्नको कुण्डली हो भनेदेखि 2 3 4 5 तपाईँको सूर्य 10 नम्बरको घरमा छ।
हजुर।
तपाईँको सूर्य 10 नम्बरको घरमा छ भनेपछि 10 नम्बरको घर सरकारी जागिर, 10 नम्बरको घर जागिर, तपाईँको कर्म, प्रोफेसनको घरमा सूर्य बसेको रहेछ। तपाईँ दिउँसोमा जन्मिनु भएको रहेछ, 12 12:30 1 बजेतिर।
हजुर। अनि यो शनि फेरि 11 नम्बरको घरमा बसेर रहेछन् 6 डिग्रीमा,
हजुर,
यसो चाहिँ के हुन्छ गुरु फल?
राम्रो हुन्छ। तपाईँलाई 6 डिग्रीमा बस्दाखेरिमा 25% र रिजल्ट दिन्छ, 50% रिजल्ट दिन्छ भनेर लेखाएको छु मैले,
ए हजुर।
त्यही अनुसारले चेक गर्नु। अब स्वभावबाट शनि कठोर हृदयको हुन्छ र चुगलखोर हुन्छ। चुगलखोर भनेको कुरा काट्ने, यताको कुरा उता लाउने, उताको कुरा यता लाउने। मूर्ख हुन्छ शनि चाहिँ, मूर्ख हुन्छ भनेको छ, मूर्ख हुन्छ रे। अनि शनिको दाँत र नङ, शनिको दाँत र नङ मोटो मोटो हुन्छ रे, मोटो हुन्छ। र यो हातको यो रम हुन्छ नि, यो हातको रम पनि कठोर मोटो हुन्छ, यो कठोर हुन्छ, एकदम कडा खालको हुन्छ के यो।
शनिबाट अपवित्र हेरिन्छ। फोहोर खानेकुरा, फोहोर ठाउँ, फोहोर झिँगा भन्केको खानेकुराहरू शनिबाट हेरिन्छ। शनिबाट भयानक र क्रोधी स्वभाव हुन्छ। शनिबाट अनुहार हेर्दा भयानक डरलाग्दो अनुहार हुन्छ भने शनि भनेको क्रोधी स्वभाव, हिंसक, रिसाउने खालको स्वभाव हुन्छ। कालो रङको कपडा लगाउँछ, वृद्ध अवस्था, बुढो मान्छे हो। शनि भनेको बुढो हो। शनिबाट बुढो मान्छे हेरिन्छ। अवस्थामा बुढो अवस्था, तपाईँ 25 वर्षको हुनुहुन्छ भने पनि 50-60 वर्षको जस्तो बुढो देखिने, 35-40 वर्षको जस्तो बुढो देखिने। कालो रङको कपडा।
गुरु एकपल्ट भयानक पछि के के हुनु हजुरले?
शनिबाट भयानक डरलाग्दो अनुहार हेरिन्छ र क्रोधी स्वभाव हुन्छ शनिको। शनिले कालो रङको कपडा लगाउँछ र वृद्ध अवस्था हेरिन्छ। शनिबाट बुढेसकालको उमेर हेरिन्छ। शनि तमस गुणमा पर्छ। तमस गुण भनेको माछा मासु रक्सी मदिराहरू खाने जातमा पर्छ, कास्टमा। शनि तपाईँले शनिलाई बलियो बनाउन छ भने, म शनिलाई एकदम धेरै बलियो बनाउँछु भन्नुहुन्छ भने झिँगा भन्केको खाना खानु पर्यो, रक्सी खानु पर्यो, मासु मदिरा खानु पर्यो, अनि फोहोर ठाउँमा सुत्नु पर्यो। तपाईँलाई शनिले बलियो बनाइदिन्छ। तपाईँलाई शनिले बलियो बनाउने होइन, तपाईँले शनिलाई बलियो बनाउनुहुन्छ। अनि शनिले अब नेगेटिभ पोजिटिभ के छ त्यही अनुसारको शनिले फल दिन्छ। भयो, लेख्नुभयो? लेख्नुभयो सर?
भयो गुरु।
शनिबाट पश्चिम दिशाको मालिक हो शनि। शनि भनेको पश्चिम दिशाको मालिक हो, वेस्ट डाइरेक्सनको मालिक हो शनि, पश्चिम दिशाको मालिक हो शनि। भयो। शनि अपवित्र ठाउँमा बस्छ, पश्चिम दिशाको मालिक हो शनि है। निचो श्रेणीको मान्छेसँग बस्छ भनेको छ। अलिकति निच श्रेणीको पुरुषहरूसँग शनि बस्ने गर्छ। भयो।
भयो गुरु।
तेल बेच्ने र खरिद्ने मान्छे हेरिन्छ शनिबाट। तेल बेच्ने, तेलको खरिद बिक्री गर्ने मान्छे, तेलको खरिद बिक्री गर्ने मान्छे हेरिन्छ शनिबाट। नोकर हेरिन्छ, निच पुरुष हेरिन्छ, नोकर र निच पुरुष। सिकारी हेरिन्छ, फलामको काम गर्ने लोहार हेरिन्छ। सिकारी भनेको त्यो जनावर मार्ने, जङ्गलमा गएर जनावर मार्ने सिकारी। अनि फलामको काम गर्ने लोहार हेरिन्छ, हात्ती हेरिन्छ, कौवा हेरिन्छ, कोयल हेरिन्छ। हात्ती, कौवा, कोयल। हात्ती कालो हुन्छ, कौवा पनि कालो हुन्छ, कोयल पनि कालो हुन्छ, त्यही भएर शनिबाट हेरिन्छ। कालो सामानहरू, कालो रङको कपडा लगाएका मान्छेहरू सबै शनि ग्रहसँग जोडिन्छ। भयो, लेख्नुभयो सर?
भयो गुरु।
शनिले आफू बसेको ठाउँबाट 3 नम्बर, 10 नम्बर र 7 नम्बरको घरलाई हेर्छ। शनिले आफू बसेको घरबाट 3 नम्बर, 10 नम्बर र 7 नम्बरको घरलाई हेर्छ। शनि जुन घरमा बसेको छ त्यो घरबाट 3 नम्बर, 10 नम्बर र 7 नम्बरको घरलाई हेर्छ। भयो। शनिबाट कालखण्डमा 1 वर्षको समय हेरिन्छ। शनिबाट 1 वर्षको समय हेरिन्छ। मलेच्छ जाति हेरिन्छ, मलेच्छ भन्ने जाति हेरिन्छ। शनिबाट तामसिक गुण हेरिन्छ, तामसिक गुण हेरिन्छ। शनिबाट शिशिर ऋतु हेरिन्छ। शनिबाट शिशिर ऋतु, म फेरि रिपिट गरिदिएँ एकचोटि। शनिबाट काल खण्ड हेर्नु पर्यो भने एक वर्ष हेरिन्छ। शनिबाट मलेच्छ भन्ने जाति हेरिन्छ। शनिबाट तामसिक गुण हेरिन्छ। शनिबाट शिशिर ऋतु हेरिन्छ। यदि कुनै बच्चा दिउँसोमा जन्मेको छ भने शनिबाट काका हेरिन्छ। रातिमा जन्मेको छ भने पिताजी बाबा हेरिन्छ। कुनै बच्चा दिउँसोमा जन्मेको छ भने त्यो शनिबाट उसको काका हेरिन्छ र यदि कुनै बच्चा रातिमा जन्मेको छ भने शनिबाट पिताजी हेरिन्छ। भयो, लेख्नुभयो?
ल गुरु।
शनि पाप प्रभाव ग्रह हो। शनिबाट पाप हेरिन्छ। म त्यही भएर शनि पापी ग्रह हो। शनि भनेको पाप ग्रह हो, पापी ग्रह हो। शनि वायु तत्त्वको ग्रह हो र शनिको देउता यम देउता हो। शनि वायु तत्त्वको ग्रह हो र शनिको देउता यम देउता हो, यमराज है। शनि भनेको खानेकुरामा तिल हेरिन्छ। शनि भनेको खानेकुरामा तिल। देशको कुरा गर्दा सौराष्ट्र भन्ने देश हेरिन्छ। देशको कुरा गर्दा सौराष्ट्र भन्ने देश हेरिन्छ। नीलम हेरिन्छ। रत्नको कुरा गर्दा नीलम हेरिन्छ। त्यसरी नै तपाईँको शनिबाट धातुमा फलाम हेरिन्छ। धातुमा फलाम हेरिन्छ। कपडाको कुरा गर्दा कालो रङको कपडा र पुरानो कपडाहरू हेरिन्छ। शनिबाट कालो रङको कपडा, पुरानो कपडा हेरिन्छ। धातुमा फलाम हेरिन्छ। शनिबाट नीलम हेरिन्छ। अनि खानेकुरा स्वादको कुरा गर्दाखेरिमा कसेला भन्ने स्वाद हेरिन्छ। यो कसेला भन्ने स्वाद भनेको सुपारी खाँदाखेरिको स्वाद हो। सुपारी खाँदाखेरिमा टर्रो टर्रो कस्तो कस्तो स्वाद हुन्छ नि, टर्रो टर्रो स्वाद हो, यो टर्रो हेरिन्छ। शनिबाट सुपारीको स्वाद, टर्रो स्वाद हेरिन्छ। लेख्नुभयो? सोम सर हजुरले लेख्दै हुनुहुन्छ? Som sir, Som sir, Som sir लेख्दै हुनुहुन्छ?
गुरु आजलाई अझै छ कि कति छ गुरु? मेरो बत्ती बाल्ने टाइम भयो, त्यही भएर।
ए अलिकति छ यहाँ। शनिबाट बायाँ भाग, यो बायाँ भागमा केही कोठी निशानी केही छ भने त्यो शनिबाट हेरिन्छ। यो बायाँ भागमा केही कोठी निशानी छ भने शनिबाट हेरिन्छ। र शनिबाट खुट्टा हेरिन्छ। शनिबाट खुट्टा हेरिन्छ। र तपाईँको
गुरु खुट्टा भन्नु होइन?
शनिबाट बायाँ भाग, यो बायाँ भागतिर र खुट्टासम्ममा यो खुट्टामा केही निशानीहरू छ भने शनिबाट हेरिन्छ। विशेष गरी यो खुट्टा शनि ग्रहसँग जोडिन्छ। खुट्टा शनि ग्रहसँग जोडिन्छ। 12 नम्बरको घर पनि शनि ग्रहसँग जोडिन्छ। अनि शनिबाट 100 वर्षको उमेर हेरिन्छ। शनिबाट 100 वर्षको उमेर हेरिन्छ। अघि बिचमा कतै जानुभएको थियो हजुर रमन सर?
छैन गुरु।
ल यति नै हेरिन्छ शनिबाट। अब उहाँ सरो सर जान्छु भन्दै हुनुहुन्छ, ल पूजा गर्न जानुहोस्। अब अनि के के लेख्नुभयो रमन सरले एकचोटि सर र भनिदिनुहोस्, अनि हामी आजलाई यति नै गरौँ।
ए ल गरी म भन्छु है त। शनिबाट दुःख हेरिन्छ, 11 नम्बरको घर लाभेशको घर हो, यसबाट लाभ हेरिन्छ। शनिबाट आयु हेरिन्छ, मरण हेरिन्छ, भय डर हेरिन्छ, पतन हेरिन्छ। जाति चिज आफ्नो जातिभन्दा अलग हुनु हेरिन्छ, अपमान, बिमारी, दुःख, दरिद्रता, बदनामी, पाप, मजदुरी, अपवित्रता, निन्दा, आपत्ति, मृत्यु सूचक हेरिन्छ।
मनको सफा नहुनु, खराब कर्म गर्नु, निन्दा गर्नु, निन्दित कर्म गर्नु, निज व्यक्तिको परिचय लिनु, समाजमा अपरिचित हुने खालका कार्यहरू गर्नु, कठिन कार्यहरू गर्नु। भैँसी हेरिन्छ, अल्छीपन, फलामको काम गर्ने, नोकरी गर्ने, दासत्व गर्ने हेरिन्छ। जेनरल कार्य, निन्दित कर्म हेरिन्छ। शनिले काम हेरेर पैसा दिन्छ, दया गरेर पैसा दिँदैन। लङ्गडा, शनिको सुर लङ्गडा प्रकारको हुन्छ। शनि खुट्टा खुम्चाएर हिँड्छ। शनि 12 नम्बरको घरबाट पाइताला खुट्टा हेरिन्छ। शनिको आँखा गाडिएको वा दबेको जस्तो हुन्छ। शनिको आँखाले तल तल हेर्छ। शनि वायु प्रधान अनि वात प्रधानको दोष हुन्छ। वात स्वभाव कठोर, चुगारखोर खालको हुन्छ, मूर्ख हुन्छ। शनिको दाँत र रङ मोटो मोटो हुन्छ, अपवित्र हेरिन्छ, भयानक डरलाग्दो अनुहार हेरिन्छ, क्रोधी स्वभाव हेरिन्छ, बुढो बुढेसकालको अनुहार हेरिन्छ, तमस गुण हेरिन्छ। शनि पश्चिम दिशाको मालिक हो अनि निचो श्रेणीको मानिससँग बस्छ, कालो कपडा लगाएको मानिस हो। तेल बेच्ने र खरिद गर्ने मान्छे, नोकर, निच पुरुष, सिकारी, लोहार भयो अनि हात्ती पौवा, कोइल हेरिन्छ। शनिले आफू बसेको घरबाट 3 नम्बर, 7 नम्बर र 10 नम्बरको घरलाई हेर्छ। कालखण्डमा शनिबाट 1 वर्षको समय हेरिन्छ, मलेच्छ जाति हेरिन्छ, शिशिर ऋतु तामसिक गुण हेरिन्छ। यदि कुनै बच्चा दिउँसो जन्ममा काका हेरिन्छ, राति जन्म पिताजी हेरिन्छ। शनिबाट पाप प्रभाव ग्रह, शनि चाहिँ पाप प्रभाव ग्रह हो। शनि वायु तत्त्वको ग्रह र यसबाट देवता यम हेरिन्छ, देव यम हुन्। अनि खानेकुरामा तिल, देश सौराष्ट्र अनि रत्न तिलम, धातु फलाम, कपडा कालो र पुरानो कपडा हेरिन्छ। स्वाद कसेला र सुपारी खाँदाखेरिको स्वाद कसेला हेरिन्छ। शनिबाट बायाँ भाग कोठी खुट्टा हेरिन्छ, 12 नम्बर घर पनि हेरिन्छ, 100 वर्ष उमेर हेरिन्छ।
ल, अनि शनि भनेको चाहिँ तपाईँको शनिको मकर र कुम्भ राशिको मालिक हो र शनिको मूल त्रिकोण राशि भनेको कुम्भ हुन्छ। कुम्भ भनेको चाहिँ शनिको दुईवटा घर छ, मकर र कुम्भ, तर शनिले मूल त्रिकोण कुम्भलाई मान्छ। यसको मतलब शनिले मकर राशिमा भन्दा कुम्भ राशिमा बस्दा अलिकति सजिलो महसुस गर्छ। शनिले मकरलाई भन्दा कुम्भलाई बढी मन पराउँछ। किन? मकरबाट
के
मकर भनेको काल पुरुषको कुण्डलीको 10 नम्बरको घरको राशि हो। त्यही भएर 10 नम्बरको घरमा कर्म जोडियो नि त, 10 नम्बरको घरबाट कर्म हेरिन्छ। त्यही भएर 10 नम्बरको घरमा कर्म हो, काम गर्नु पर्यो। तर 11 नम्बरको घर कुम्भ राशि हो, लाभ, इन्कम, फाइदा, प्रोफिटको राशि हो, आम्दानीको राशि हो। त्यही भएर मकर राशिमा बस्दा अलिकति दुःख मान्छ, तर कुम्भ राशिमा बस्दा अलिकति तपाईँको सजिलो महसुस गर्छ शनिले।
मकर र कुम्भ के भनेर लेख्ने रे गुरु?
शनिको दुईवटा राशि हुन्छ, मकर र कुम्भ। शनिको मूल त्रिकोण राशि भनेको कुम्भ हो। शनिको मूल त्रिकोण राशि भनेको कुम्भ हो। यसको मतलब शनिले कुम्भ राशिमा बस्दा सजिलो महसुस गर्छ, आनन्द मान्छ। शनिको दुईवटा घर छ, यो मकर घरमा बस्न खासै मन पराउँदैन के, कुम्भको घरमा बस्न मन पराउँछ भनेको। अलिकति कुम्भलाई बढी माया गर्छ भनेको के शनिले। बुझ्नुभयो नि? अब शनिबाट पश्चिम दिशा हेरिने रहेछ। शनिबाट पश्चिम दिशा हेरिने रहेछ, कालो रङको कपडा हेरिने रहेछ, भैँसी हेरिने रहेछ। अब तपाईँको चाहिँ शनिको दशा चलेको छ भने तपाईँलाई एकदमै दुःख पाइराख्नु भएको छ भने भैँसी पाल्नुहोस् घरमा, भैँसीको दुध बेच्नुहोस्, पैसै पैसा आउँछ। शनिले तपाईँलाई एकदमै दुःख दिइराखेको छ भनेदेखि तपाईँले चाहिँ केही गर्न सक्नु भएन। शनिबाट पढाइ लेखाइ हेरिँदैन है, ध्यान दिनुहोस्। शनिबाट पढाइ लेखाइ हेरिँदैन। पढे लेखेको मान्छेले मजदुरवाला कामै गर्दैनन्, पढे लेखेको मान्छेले पढे लेखेकै काम गर्छ। त्यही भएर शनि भनेको दुःखको ग्रह हो नि त, मजदुरवाला ग्रह हो। तल्लो श्रेणीको मान्छे, नीच पुरुष, कसाई, सरी कसाई होइन सिकारी। अनि तपाईँको यो त्यही भएर शनि, यो शनि भनेको पढाइ लेखाइवाला कामसँग सम्बन्धित छैन, भारी बोक्ने मजदुरसँग सम्बन्धित छ। त्यही भएर शनिलाई तपाईँले एकदमै पोजिटिभ बनाउँछु भन्नुभयो भने त्यो तपाईँले शनिलाई पोजिटिभ बनाउन थाल्नुभयो भने या नेगेटिभ बनाउनुहोस् या पोजिटिभ बनाउनुहोस्, झन् झन् दुःख दिन्छ।
त्यही भएर तपाईँले शनिलाई बिर्सिएर शनिको बाटोमै नजाने। तपाईँ जाने कहाँ भन्दा बृहस्पति गुरुको शरण लिने, ज्ञान लिने, अनि बल्ल शनिले दुःख दिँदैन। कि त पैसा कमाउनु पर्यो, शुक्रको शरणमा जानु पर्यो। शुक्रको शरणमा गए पनि शनिले दुःख दिँदैन, नत्र तपाईँलाई भारी बोकाएर दुःख दिन्छ शनिले। तपाईँ शुक्रको शरणमा जानुभयो भने शुक्रले के गर्छ भन्दाखेरिमा ज्ञान पनि दिन्छ, पैसा पनि दिन्छ, सबै कुरा दिन्छ। तपाईँ के अरे बृहस्पतिको शरणमा जानुभयो भने ज्ञान दिन्छ, त्यही भएर शनिले दुःख दिन पाउँदैन। बुझ्नुभयो अब? ल Raman sir, Raman sir mute छ तपाईँको, अनम्युट गरेर बोल्नु न सर।
हजुर गुरु।
ल आजलाई यति नै गरौँ है त।
ए हस् गुरु, हस् गुरु, हस्।
मैले यहाँ भिडियो बनाएको छु, युट्युबमा अपलोड गर्छु। तपाईँहरूले नबुझेको केही छ भने यो भिडियोमा यसो बेला बेलामा हेर्नुहोस्, तपाईँहरूकै लागि भनेर बनाएको हो। यो बेला बेलामा हेरेर तपाईँहरूले बुझ्न सक्नुहुन्छ, कापीमा लेखेर राख्नु होला है त।
हस् हस् गुरु, हस्।
ल नमस्कार।
हस् नमस्ते। हस् गुरु, नमस्कार।